हामीले छलफल गरेका थियौँ नदीहरूको बारेमा, कोशी नदीको बारेमा चाहिँ हामीले हिजो हेऱ्यौँ होइन। ल, एकैछिन है साथीहरू। ओके, नमस्ते नमस्ते। हिजो कोशीको बारेमा हामीले हेरेका थियौँ, आज कोशी नदीका सहायक नदीहरूको बारेमा हामी छलफल गर्दैछौँ। ल, कोशी नदीको सहायक नदी हामीले हिजो सायद हेरेनौँ है। ए सरी। ल, कोशी नदीको सहायक नदीहरूको बारेमा हामीले हिजो छलफल गरेनौँ है, कि भएको थियो हिजो कोशी नदीको सहायक नदी भनेर? भन्नुहोस् त साथीहरू, हिजो कोशी नदीको सहायक नदीको बारेमा हिजो छलफल गऱ्यौँ हामीले? ओके, भएको थिएन। ल, आज कोशी नदीको सहायक नदीहरूको बारेमा चाहिँ आज छलफल गर्दैछौँ। ओके, ल, हिजो भनेपछि हिजो भनेको अस्ति नै हिजो हो क्या। कोशी नदीका सहायक नदीहरू हेरौँ। कोशीका सहायक नदीहरू, कोशीका सहायक नदीहरू, कोशीका सहायक नदीहरूमा हेर, कोशीका सहायक नदीहरूमा हामी पूर्वदेखि पश्चिमको क्रम सम्झिनु पर्यो। सबैभन्दा पूर्व तमोर, सबैभन्दा पूर्वमा रहेको छ तमोर, त्यसपछि अरुण, त्यसपछि दुधकोशी, त अ दु, त्यसपछि लिखु, त अ दुली, त्यसपछि तामाकोशी, लिखुपछि तामाकोशी, त अ दुली ता सुई, छैटौँ नम्बरमा सुनकोशी, ता सु, र सातौँ नम्बरमा इन्द्रावती। त अ दुली ता सु ई, सातौँ नम्बरमा चाहिँ इन्द्रावती। यी के हुन् त? कोशीका सहायक नदीहरू, कोशीका सहायक नदीहरू। यी कोशीका सहायक नदीहरूबाट भोटबाट उत्पन्न भएका नदी सुनत अत्रिकता, सुन त, तको उत्पत्ति कहाँबाट रहेछ? तिब्बतबाट उत्पत्ति भएको रहेछ, तिब्बत लेख्ने। अरुण पनि तिब्बतबाट नै ओरिजिनेट भएको हो, अरुणमा पनि तिब्बत लेख्ने। त अ दुली तासो इन, सुन त, सुन त अत्रिकता, सुन तामाकोशी पनि तिब्बतबाट, यो पनि तिब्बतबाट उत्पत्ति भएको, सुनकोशी पनि तिब्बतबाट उत्पत्ति भएको। तिब्बतबाट उत्पत्ति भएका नदीहरूलाई पहिले के लेख्छौँ हामी? तिब्बत तिब्बत भनेर राखिदिने। यी भोटमा मूल भएका नदीहरू भनेर हामीले लेखेका थियौँ नि अस्ति छवटा, सुनकोशी, तमोर, अरुण, त्रिशुली, कर्णाली, तामाकोशी भनेको थियो, भोटमा मूल भएका। हो, त्यो भोट भनेको कहाँ हो त? तिब्बतमा हो। त्यो भनेको तिब्बतबाट आउने नदीहरू भनेको, भोटमा मूल भएका नदी भनेको। ल, त दुली तासुई भन्ने। अब त्यसपछि तमोर, तमोरको पौराणिक नाम यता लेखेको चाहिँ पौराणिक नाम, यसलाई संस्कृत नाम पनि भन्छ। यो चाहिँ उद्गम स्थल, कहाँबाट उत्पत्ति भएका थिए, त्यसैले हामी उद्गम स्थल भनेर भन्छौँ। यो भयो उद्गम स्थल। यता भयो पौराणिक नाम, पौराणिक नामलाई संस्कृत नाम भनेर पनि भनिन्छ। यो भयो पौराणिक नाम, अगाडिको उद्गम स्थल, त्यसपछिको पौराणिक नाम। ल, तमोरको तिब्बतबाट उत्पत्ति भएको तमोरोले दुःखदी भन्ने, तमोरको दुःखदी, तमोरोले के गरी? दुःखदी भन्ने, तमोरको दुःखदी। अरुण भनेको के हो त? महाप्रवाह, ठुलो प्रभाव भएको, ठुलो प्रभाव भएको, त्यसैले अरुणमा के लेख्ने त? महाप्रवाह भन्ने।
दुधकोशीको उद्गम स्थल दुधकोशीको दुधबाटै आएको, दुधकोशीको दुधकुण्ड, दुधकोशीको दुधकुण्ड। दुधकोशीको दुध कसलाई दिने? भद्रालाई दिने भन्ने भद्राबाट भद्रावती। भद्रावती चाहिँ पौराणिक नाम। दुधकुण्ड भने चाहिँ के भयो त? दुधकुण्ड भने उद्गम स्थल, भद्रावती भने पौराणिक नाम। लिखुको लिखाका के हुन्छन्? रोल हुन्छन्। रोलबाट रोलवालिङ, लिखाका रोल, रोलबाट रोलवालिङ कसकोमा? गङ्गाकोमा। गङ्गा अर्थात् हेमगङ्गा, गङ्गाकोमा भन्ने गङ्गा भनेको हेमगङ्गा। लिखाको रोलवालिङ, लिखाका रोल हुन्छन् कसकोमा? गङ्गाकोमा भन्ने गङ्गाबाट हेमगङ्गा। अब तामाकोशी, तामाकोशीको उद्गम स्थल त तिब्बत भइसक्यो, पौराणिक नाम तामाको नारायणी स्वरूपा, तामाको नारायणको स्वरूपको मूर्ति बनाउने, तामाको मूर्ति बनाउने भन्ने सम्झिने। यसबाट नारायणी स्वरूपा, तामाकोशीको चाहिँ नारायणी स्वरूपा, तामाको नारायणको स्वरूपको मूर्ति बनाउने भन्ने, यसबाट नारायणी स्वरूपा। सुनकोशी, सुन भनेको के एकदमै शुभ हो, त्यही भएर सुनकोशीको के भन्ने? शुभ श्रभा। सुन भनेको एकदमै शुभ हो, शुभबाट शुभ श्रभा भन्ने। अब इन्द्रावती, इन्द्रावतीको उद्गम स्थल चाहिँ जुगल हिमाल हो। इन्द्रावती उद्गम स्थल चाहिँ जुगल हिमाल हो। पौराणिक नाममा इन्द्रा, इन्द्रा भनेकी जुगौँ जुग सत्य बोल्ने बहिनी हुन्, सत्य बोल्ने बहिनीबाट सत्य बाहिनी भन्ने। इन्द्रा भनेकी जुगौँ जुग सत्य बोल्ने बहिनी हुन् भन्ने, सत्य बोल्ने बहिनीबाट के सम्झिने त? सत्य बाहिनी भनेर सम्झिने। इन्द्रावतीको जुगल सत्य बोल्ने बहिनी हुन् भन्ने, सत्य बोल्ने बहिनीबाट सत्य बाहिनी भयो। ल, अब यो मध्ये तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी, इन्द्रावती मध्ये यी केही नदीहरूको विशेषताहरू पनि रहेको छ। विशेषताहरूमा हामी जान्छौँ। यो पहिलो नम्बरमा तमोर भनेको ओलाङ चुङ्गला घाटीबाट बग्ने, यो भइसकेको छ कि छैन? भइसकेको छ कि छैन हेर्नु त। ल, ओके, भइसक्यो, ओके डन। ल अब सुन्नुहोस्, यो भइसकेपछि अब हेर्नु त यो नदीहरूको केही विशेषताहरू हुन्छन्। जस्तो तमोर छ, तमोर भनेको ओलाङ चुङ्गला घाटीबाट बग्ने नेपालको एकमात्र नदी भने तमोर नदी भन्ने। यो कहाँबाट बग्दो रहेछ? ओलाङ चुङ्गोला, ताप्लेजुङमा छ यो ओलाङ चुङ्गोला भन्ने। तमोर चाहिँ ओलाङ चुङ्गोला घाटीबाट, भन्ज्याङ हो घाटी भनेको, ओलाङ चुङ्गोला घाटीबाट, ओलाङ चुङ्गोला घाटीबाट बग्ने नदी। नेपालको एकमात्र नदी छ ओलाङ चुङ्गोला घाटीबाट बग्ने, त्यो नदी कुन हो? तमोर नदी हो। ओलाङ चुङ्गोला घाटीबाट बग्ने नेपालको एकमात्र नदी चाहिँ तमोर नदी हो। त्यसपछि अरुण नदी, अरुण नदी कोशीको सहायक नदीमा सबैभन्दा ठुलो सहायक नदी अरुण। दोस्रोमा अरुण रहेको छ। अरुण सबैभन्दा ठुलो सहायक नदी कोशीकोमा, कोशीको नदीमध्ये ठुलो सहायक नदी, कोशीको नदीमध्ये सबैभन्दा ठुलो सहायक नदी भन्यो भने पनि के भन्ने हामीले? अरुण भन्ने। अनि यो अरुणलाई चाहिँ तिब्बती भाषामा फुङचु भनेर भन्छौँ। अरुणको तिब्बती नाम फुङचु हो र विश्वको सबभन्दा अग्लो स्थानबाट बग्ने नदी पनि अरुण नदी हो। अरुण नदीलाई, अरुण नदीको तिब्बती नाम, अरुण नदीको तिब्बती नाम चाहिँ फुङचु। अरुण नदीको तिब्बती नाम फुङचु। र अरुण नदीको अर्को विशेषतामा के सम्झिन्छौँ हामी? विश्वको सबभन्दा अरुण नदी भनेको विश्वको सबैभन्दा अग्लो स्थानबाट बग्ने नदी, विश्वको सबैभन्दा अग्लो स्थानबाट, विश्वको सबैभन्दा अग्लो स्थानबाट बग्ने, विश्वको सबैभन्दा अग्लो स्थानबाट बग्ने नदी भने पनि के भन्ने हामीले? अरुण नदी भन्ने। सबभन्दा ठुलो सहायक नदी भयो। तिब्बती नाम चाहिँ अरुणको फुङचु भन्ने तिब्बती नाम हो र अरुण नदी चाहिँ विश्वको सबैभन्दा अग्लो स्थानबाट बग्ने नदी भन्यो भने पनि के भन्छौँ हामी? अरुण नदी नै भन्छौँ। त्यसभन्दा पछि दुधकोशी, दुधकोशी नदीको विशेषतामा, दुधकोशी नदीको विशेषतामा विश्वको सबैभन्दा धेरै हिमस्रोत भएको, नेपालको मात्र नभएर विश्वकै विश्वकै सबैभन्दा धेरै हिमस्रोत भएको नदी दुधकोशी नदी। विश्वको सबैभन्दा धेरै हिमस्रोत भएको नदी भन्यो भने चाहिँ दुधकोशी नदी भन्ने। यसको हिमस्रोत चाहिँ सबैभन्दा धेरै छ, हिउँ धेरै छ भने है, हिमस्रोत भनेको त्यहाँबाट हिउँ धेरै बग्छ भन्न खोजा हिमस्रोत भयो भनेको है। त्यसपछि लिखु नदी, लिखु नदीको विशेषतामा चाहिँ कोशी नदीको सबैभन्दा सानो सहायक नदी भन्नु, अरू सबैको विशेषता छैनन्, यति मात्रै हुन्। लिखुको विशेषतामा कोशीको सबैभन्दा सानो सहायक नदी, कोशीको सबैभन्दा सानो सहायक नदी चाहिँ लिखु नदी भन्ने। कोशीको सबैभन्दा सानो सहायक नदी, कोशीको सबैभन्दा सानो सहायक नदीमा चाहिँ लिखु नदी भन्ने। ल, कोशीका नदीहरूको बारेमा चाहिँ यति कुरा सम्झिनु पर्यो। ल साथीहरू, ल त्यतिसम्म हेर्नुहोस् त। सरी, भयो, ओके। ल नेक्स्टमा जाउँ। अब यसभन्दा पछि हामी गण्डकी नदीको बारेमा हेर्छौँ है। गण्डकी नदीको बारेमा हेरौँ। गण्डकी नदीको नामाङ्कन गाण्डीव ऋषिको नामबाट गण्डकी राखिएको। गण्डकी नदीलाई हेर्छौँ हामी। गण्डकी नदीको नामाङ्कन गाण्डीव ऋषिको नामबाट, कोशीको कौशिक ऋषिको नामबाट नामाङ्कन गरेको थियो। गण्डकी नदीको फैलावट लामटाङदेखि, फैलावट कोशी नदीको कञ्चनजङ्घादेखि लामटाङ थियो। गण्डकी नदीको फैलावट चाहिँ लामटाङदेखि धौलागिरीसम्म, लामटाङदेखि धौलागिरीसम्म गण्डकी नदी फैलिएको छ। लामटाङदेखि धौलागिरीसम्म, कोशीको कञ्चनजङ्घादेखि लामटाङ थियो, लामटाङदेखि धौलागिरीसम्म। गण्डकी नदीको नामाङ्कन चाहिँ गाण्डीव भन्ने ऋषिको नामबाट, गाण्डीव ऋषिको नामबाट गण्डकी नदीको नामाङ्कन गरिएको, गाण्डीव ऋषिको नामबाट नामाङ्कन गरिएको। गण्डकी नदीको जलप्रवाह क्षमता, गण्डकी नदीको जलप्रवाह क्षमता 1713, जलप्रवाह गर्न सक्ने क्षमता भनेको 1713 क्युबिक मिटर प्रति सेकेन्ड, मिटर क्युब पर सेकेन्ड चाहिँ जलप्रवाह क्षमता रहेको छ। सबभन्दा धेरै क्षमता यसैको। यस्तै गण्डकीको विद्युत उत्पादन क्षमता, गण्डकीको नदीको विद्युत उत्पादन क्षमता भन्यो भने 21,000 मेगावाट, 21,000 मेगावाट, मेगावाट चाहिँ विद्युत उत्पादन क्षमता। गण्डकी नदीको चाहिँ प्रभाव क्षेत्र, गण्डकी नदीको प्रभाव क्षेत्र चाहिँ प्रभाव क्षेत्र 33,000, 38,000 सर, 38,000 वर्ग किलोमिटर गण्डकीको प्रभाव क्षेत्र रहेको छ भने गण्डकी नदीको लम्बाइ, कोशी नदीको लम्बाइ हामीले 720 किलोमिटर लेख्यौँ है। कोशी नदीको लम्बाइ 720 किलोमिटर लेख्यौँ, तर 720 किलोमिटर टोटल नेपालमा होइन, नेपालमा चाहिँ 152 किलोमिटर मात्रै हो। गण्डकी नदीको लम्बाइ चाहिँ नेपालमा मात्रै हो 338 किलोमिटर, 38 किलोमिटर चाहिँ गण्डकीको लम्बाइ रहेको छ। त्यस्तै गण्डकी नदी भारतमा भारतमा गण्डकी नदीको नाम गण्डक, गण्डक, गण्डक नामले चिनिन्छ। गण्डकी नदी चाहिँ गङ्गामा विलय हुने, गण्डकी नदी गङ्गामा विलय हुने, विलय हुने चाहिँ बिहारमा गएर गङ्गामा विलय हुने स्थान चाहिँ भारतको बिहारमा गएर गङ्गामा विलीन हुन्छ। गण्डकी नदी चाहिँ तराईमा प्रवेश चाहिँ देवघाट, देवघाट तर चितवन साइडको देवघाट, चितवन साइडको देवघाटमा आएर, तनहुँ साइडको होइन, चितवन साइडको देवघाटमा आएर तराईमा प्रवेश हुन्छ र तराईमा यसको नाम चेन्ज हुन्छ। तराईमा प्रवेश गरिसकेपछि गण्डकीको नाम चाहिँ नारायणी हुन्छ। तराईमा आइसकेपछि गण्डकीको नाम चाहिँ नारायणी नदी भनेर हुन्छ। गण्डकी नदी चाहिँ नेपालको सबैभन्दा गहिरो, गण्डकी नदी चाहिँ नेपालको सबैभन्दा गहिरो नदी गण्डकी नदी हो। नेपालको सबैभन्दा गहिरो नदी, नेपालको सबैभन्दा गहिरो नदी भन्यो भने गण्डकी नदी भनेर भन्ने। ल, गण्डकी नदीको फैलावट लामटाङदेखि धौलागिरीसम्म फैलिएको छ। नामाङ्कन चाहिँ गाण्डीव ऋषिको नामबाट। जलप्रवाह क्षमता 1713 क्युबिक मिटर प्रति सेकेन्ड, विद्युत उत्पादन क्षमता चाहिँ 21,000 मेगावाट, प्रभाव क्षेत्र 38,000 वर्ग किलोमिटर, लम्बाइ 338 किलोमिटर लम्बाइ छ। भारतमा चाहिँ गण्डक नामले चिनिन्छ। गङ्गामा बिहारमा गएर गङ्गामा विलीन हुन्छ। अनि तराईमा प्रवेश हुने चाहिँ देवघाट चितवनमा आएर चाहिँ तराईमा प्रवेश हुन्छ है। नेपालको सबभन्दा गहिरो नदी पनि गण्डकी नदी हो भन्नेलाई यति कुरा चाहिँ गण्डकी नदीहरूको बारेमा हेर्नु पर्यो। यसपछि गण्डकीका हामी सहायक नदीहरूको बारेमा हेर्छौँ। ल, एक नम्बरको देखाउनु। एक नम्बरको भन्नाले योभन्दा अघिल्लो भन्नुभयो हो, तमोर भन्ने है। एक नम्बरमा तमोरको उद्गम स्थल तिब्बत, पौराणिक नाम चाहिँ दुखदी। तमोरोले दुःख दिइस् भन्ने हो क्या। तमोरो, तमोर भनेको तमोरो, तमोरोले मलाई साह्रै दुःख दिइस् भन्ने, तमोरोले दुःख दिइस्, तमोरो भनेको तमोर है। ल, यो भयो गण्डकी नदीको। अब यसपछि हामी गण्डकी नदीका सहायक नदीहरू र त्यो सहायक नदीहरूका केही विशेषता छ भने त्यो सहायक नदीहरूका विशेषताको बारेमा हामी छलफल गर्छौँ। ओके, डन डन भइसक्यो। ल, बधाई छ, त्यसो भए बधाई छ। ल ल, अब डन। गण्डकी नदीका हामी सहायक नदीहरूमा जान्छौँ। गण्डकीको सहायक नदीहरू भन्यो भने सहायक नदीहरू सबैका सातैवटा सहायक नदीहरू छन्। गण्डकीको चाहिँ त्रिबुद्ध ममासेका भन्ने गण्डकीका सहायक नदीहरूमा गण्डकीका यता चाहिँ हामी सहायक नदी सबैभन्दा पहिले सहायक नदी, सहायक नदी, त्यसपछि त्यो सहायक नदीको उद्गम स्थल, त्यो सहायक नदीको उद्गम स्थल, दोस्रोमा उद्गम स्थल, तेस्रोमा चाहिँ ती नदीहरूका पौराणिक नाम हेर्छौँ, ती नदीहरूका पौराणिक नाम हेर्छौँ है। ल, सरी, सहायक नदीमा त्रिबुद्ध ममासेका, एक नम्बरमा त्रिशुली, त्रिशुली, दुई नम्बरमा बुढी गण्डकी, बुढी गण्डकी त्रिबु, तीन नम्बरमा दरौदी, दबाट दरौदी, त्रिबुद्ध ममा, चार नम्बरमा मर्स्याङदी, मर्स्याङदी, म भने मर्स्याङदी, पाँच नम्बरमा मादी, पाँच नम्बरमा मादी ममा, छ नम्बरमा सेती गण्डकी से, सेती गण्डकी से, त्रिबुद्ध ममा से, र सात नम्बरमा का, काबाट काली गण्डकी, काबाट काली गण्डकी भन्ने त्रिबुद्ध ममा सेका, त्रिबुद्ध ममा सेका। त्रिशुलीको उद्गम स्थल चाहिँ तिब्बतबाट आएको हो। त्रिशुलीको उद्गम स्थल तिब्बतबाट आएको हो।
त्रिशूल हाम्रो धर्मसँग सम्बन्धित छ, त्यसैले धर्मधारा भन्ने। त्रिशूलीको पौराणिक नाम धर्मधारा भन्ने। बुढी भन्ने बित्तिकै कसकी बुढी? गणेशकी बुढी। गणेशकी बुढीबाट गणेश हिमाल भन्ने। बुढी गण्डकीको उद्गम स्थल गणेश हिमाल र गणेशकी बुढी नाम चाहिँ के रहेछ? यशोधरा। बुढी कसकी? गणेशकी, नाम के? यशोधरा। त्यसपछि दरौदी भनेको रोदी खेल्ने कोसँग? बुद्धसँग हो, बुद्ध हिमाल भन्ने। रोदी खेल्ने कोसँग? बुद्धसँग। बुद्ध भनेको बुद्ध हिमाल। बुद्ध भने त विश्वकै धारा हुन्, एउटै धर्मको नभएर विश्वकै धारा हुन्, त्यसैले विश्वधरा भन्ने। बुद्ध भनेका विश्वकै धारा हुन्, विश्वकै धाराबाट विश्वधरा भन्ने। त्यसपछि मर्स्याङ्दी, मर्स्याङ्दीमा दाम खर्च गर्न जाने, दामबाट दामोदर हिमाल। मर्स्याङ्दीमा के गर्ने? दाम खर्च गर्न जाने, दाम भनेको दामोदर हिमाल, दामोदर हिमाल भन्ने है। अनि मर्स्याङ्दीमा दाम खर्च गर्न जाने, दामबाट दामोदर हिमाल मर्स्याङ्दीको उद्गम स्थल भयो, दामोदर हिमाल उद्गम स्थल भयो। अनि मर्स्याङ्दीको पौराणिक नाम भन्यो भने कोसँग जाने दाम? मर्स्याङ्दीमा दाम खर्च गर्न प्रभासित जाने भन्ने, प्रभासितबाट अगाडि सीत, त्यसपछि प्रभा, सीत प्रभा, प्रभासित जाने दाम खर्च गर्न भन्ने। प्रभा भनेको प्रभा, पछि प्रभा लेख्ने, अगाडि सीत, सीत प्रभा। त्यसपछि मादी, मादी भने मोदी भनेर सम्झिने। मोदीलाई के दिनुपर्छ? अन्न दिनुपर्छ। अन्नबाट अन्नपूर्ण हिमाल, अन्नबाट अन्नपूर्ण हिमाल। मादीको माण्डवी, मादीको पौराणिक नाम चाहिँ माबाट मादी, माबाट माण्डवी। त्यसपछि सेतो, सेतो के हुन्छ? सेतो सेती गण्डकी र काली गण्डकी। सेती गण्डकी पनि अन्नपूर्णबाटै हो, यो पनि सेती गण्डकी पनि अन्नपूर्ण हिमालबाट नै आउँछ, अन्नपूर्ण हिमालबाटै आउँछ। सेतो चाहिँ कस्तो? शुक्ल गङ्गा, शुक्ल जस्तो सेतो भन्ने, शुक्ला गङ्गा, शुक्ल, शुक्ल गङ्गा, सेतो शुक्ल जस्तो भन्ने शुक्ल गङ्गा। काली भनेको काकी काली, मुस्ताङकी काली, मुस्ताङबाट मुस्ताङ लेक बनाउने, काकी काली मुस्ताङकी काली, नाम के त? कृष्ण गण्डकी, काले कृष्ण, कृष्णबाट कृष्ण गण्डकी भनेर भन्ने। ल, यो भयो गण्डकीका सहायक नदीहरूको उद्गम स्थल र पौराणिक नाम भन्ने। ल ल भयो, डन डन डना डन, होइन त? अब यसको विशेषतामा जान्छौँ है। विशेषतामा त्रिशुली भनेको गण्डकीको सबभन्दा सहायक विशेषताहरूमा, यो विशेषताहरू सबै नदीहरूको विशेषताहरू हुन्छ भन्ने हुँदैन, विशेषता भएको नदीहरूमा हेरौँ है। त्रिशुली एक नम्बरमा त्रिशुली, त्रिशुली भनेको गण्डकी नदीको सबैभन्दा सानो सहायक नदी, गण्डकीको सबैभन्दा सानो सहायक नदी, सानो सहायक नदी, गण्डकीको सबभन्दा सानो सहायक नदी भन्ने है। त्यस्तै कालीगण्डकी भनेको गण्डकीको सबैभन्दा ठुलो सहायक नदी कालीगण्डकी है, गण्डकीको सबभन्दा ठुलो सहायक हो। फेरि दरौदी भन्यो भने चाहिँ बहावको आधारमा सानो सहायक नदी भन्यो भने दरौदी भन्ने। दोस्रोमा दरौदी चाहिँ बहावको आधारमा सानो, यो दुइटै आउन सक्छ, दुईटा मध्ये दुइटै सबभन्दा सानो कुन हो भनेर दुईटा मध्ये जुन अप्सनमा छ त्यही गर्नुपर्छ। बहावको आधारमा सानो, दरौदी नदी भनेको बहावको आधारमा सानो सहायक भन्ने, बहावको आधारमा सानो सहायक नदी चाहिँ दरौदी नदी भन्ने, यो बहावको आधारमा चाहिँ सानो छ। त्यसपछि अरूको विशेषता खासै छैन। कालीगण्डकीमा, कालीगण्डकी भनेको गण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी भयो, काली गण्डकी भनेको गण्डकीको सबैभन्दा ठुलो सहायक नदी है। गण्डकीको सबैभन्दा ठुलो सहायक नदीमा काली गण्डकी, सबभन्दा ठुलो सहायक नदी चाहिँ काली गण्डकी। र काली गण्डकी शालिग्रामको लागि प्रसिद्ध, विश्वमा अरू कहीँ पनि पाइँदैन शालिग्राम, काली गण्डकी मात्र पाइन्छ। शालिग्रामको लागि प्रसिद्ध। अहिले काली गण्डकी नदीको किनारमा, काली गण्डकी नदी किनारमा चाहिँ शालिग्रामको मूर्ति नै बनाएको छ, ठुलो 22 फिट अग्लो शालिग्राम मूर्ति बनाएको छ। विश्वकै सबभन्दा अग्लो शालिग्राम मूर्ति बनाएको छ है काली गण्डकी नदीको किनारमा चाहिँ त्यो शालिग्राम मूर्ति छ, 22 फिटको जोमसोममा रहेको छ। तर यो शालिग्राम सङ्ग्रहालय भन्यो भने चाहिँ बागलुङ भन्ने, शालिग्राम चाहिँ काली गण्डकीमा पाइन्छ मुस्ताङमा, तर शालिग्राम सङ्ग्रहालय चाहिँ बागलुङमा छ। शालिग्राम सङ्ग्रहालय भन्यो भने बागलुङमा रहेको छ भने, बागलुङमा चाहिँ शालिग्राम सङ्ग्रहालय रहेको छ भन्यो। ल यतिसम्म गर्नुहोस्, यसपछि हामी कर्णालीको बारेमा छलफल गर्नेछौँ है। ल भयो, ओके। अब यसपछि हामी एकैछिन है साथीहरू, 2 मिनट है, म एकछिन वासरुम पुगेर आएँ। ल भयो यतिसम्म होइन सबैको? ल अब यसपछि हामी कर्णाली नदीको बारेमा हेर्दैछौँ। अब कर्णालीको लागि पनि के गर्नुहोस् भन्दाखेरि, अब यसपछि हामी हेर्दैछौँ कर्णालीको बारेमा। कर्णालीको लागि पनि हामीलाई के चाहिन्छ त? गण्डकीको लागि जे जे चाहिएको थियो त्यो सबै चाहिन्छ कर्णालीको लागि। त्यही भएर यस्तो गर्नुहोस्, म जे गर्दैछु त्यही गर्नुहोस् है। ट्याक्क पारेर यहाँ सिलेक्टमा जानुहोस्, यसरी यो सिलेक्ट गर्नुहोस्, ल त्यसपछि ट्याक्कै यसलाई कपी गर्नुहोस् अनि यता ल्याएर यो पेस्ट गर्नुहोस्। ल कपीमा पनि यस्तै गर्ने है। ल हेरौँ अब फैलावटमा जाउँ त। कर्णाली नदी कहाँदेखि कहाँसम्म फैलिएको छ? धौलागिरीदेखि ब्यास हिमालसम्म। कर्णाली नदी चाहिँ धौलागिरीदेखि ब्यास हिमाल। ल यस्तै गर्नुभयो मेरो जस्तै, गरिएन? ल ल धौलागिरीदेखि ब्यास हिमालसम्म भन्ने नामाङ्कन, यसको नामाङ्कन चाहिँ यही ऋषिबाट नामबाट छैन, तर यसको चाहिँ प्राचीन नाम चाहिँ, पौराणिक नाम चाहिँ नामाङ्करणमा चाहिँ पञ्चेश्वरी लेख्नु, तर पञ्चेश्वरी चाहिँ पौराणिक नाम हो, पञ्चेश्वरीको नामबाट पछि कर्णाली आएको। नामाङ्करणमा चाहिँ पञ्चेश्वरी लेख्ने। यो पञ्चेश्वरी भनेको ऋषिको नामबाट होइन कि यसको संस्कृत नाम हो, अर्थात् पौराणिक नाम हो। पञ्चेश्वरी चाहिँ यसको संस्कृत नाम हो, अर्थात् पौराणिक नाम हो भन्ने। ल, जलप्रवाह क्षमता चाहिँ 1316 क्युबिक मिटर प्रति सेकेन्ड, मिटर क्युब पर सेकेन्ड भन्ने। विद्युत चाहिँ सबभन्दा बढी यसबाट उत्पादन गर्न मिल्छ, 32,000 मेगावाट। सबभन्दा बढी विद्युत उत्पादन गर्न मिल्ने चाहिँ कर्णाली नदीमा 32,000 मेगावाट चाहिँ बिजुली उत्पादन हुन्छ। प्रवाह क्षेत्र चाहिँ 42,000 वर्ग किलोमिटर, 42,000 वर्ग किलोमिटर चाहिँ प्रभाव क्षेत्र छ, 42,000 वर्ग किलोमिटर। लम्बाइ चाहिँ 507 किलोमिटर छ। यो भनेको नेपालको सबैभन्दा लामो नदी हो। कोशी नदी होइन नेपालको लामो, किनभने नेपालभित्र कोशी नदी 152 मात्रै हो। त्यसैले कर्णाली नदी नेपालको सबैभन्दा लामो नदी भनेको चाहिँ के हो त? कर्णाली नदी भन्ने। ल, कर्णाली नदीलाई भारतमा चाहिँ घाघरा नामले चिनिन्छ भारतमा। गङ्गामा विलिन हुने भनेको भारतको रेभेलगञ्जमा, भारतको रेभेलगञ्जमा गइसकेपछि यो चाहिँ गङ्गामा विलिन हुन्छ। र कर्णाली नदी तराईमा प्रवेश गर्ने भनेको कैलालीको चिसापानीमा चाहिँ तराईमा प्रवेश हुन्छ भन्ने। ल, यतिसम्म चाहिँ कर्णाली नदीको बारेमा ट्याक्क पारेर लेख्नुहोस्। लेखिसकियो? ल, यति चाहिँ कर्णाली नदीको बारेमा टपक्क पारेर लेख्नु। ल, अब यसपछि यसको सहायक नदीहरूमा है, कर्णाली नदीको सहायक नदीहरूको उद्गम स्थल मात्रै छ। कर्णालीको सहायक नदीहरूको चाहिँ पौराणिक नाम छैन। सबैको पौराणिक नाम चाहिँ कर्णालीकै पञ्चेश्वरी छ। सहायक नदीहरूको पौराणिक नाम छैन, यसको उद्गम स्थल मात्रै। सहायक नदीहरू र त्यो सहायक नदीहरूको उद्गम स्थल हेर, सहायक नदीहरू र उद्गम स्थल, सहायक नदी र उद्गम स्थल हेरौँ है, सहायक नदी उद्गम स्थल। र सहायक नदीमा हेर्नु त सबभन्दा सानो भेरी, ठुलो भेरी, मुगु कर्णाली, साठु, मुती, तिमु, तिला, त्यसपछि मुगु कर्णाली, मुगु कर्णाली, हुम्ला कर्णाली, हुम्ला कर्णाली, बुढीगङ्गा, बुढीगङ्गा र सेती, सेती गण्डकी होइन, यो सेती गङ्गा हो। साठु तिमु हुबुसे भन्ने सानो भेरी, ठुलो भेरी, तिला, मुगु कर्णाली, हुम्ला कर्णाली, बुढीगङ्गा र सेती गङ्गा। अब सानो चाहिँ के हुन्छ? सानो चाहिँ गिरी हुन्छ, ठुलो चाहिँ मुकुट हुन्छ भन्ने ठ्याक्कै है। सानो गिरी हुन्छ, गिरीबाट धौलागिरी। सानो के हुन्छ? गिरी हुन्छ, त्यो गिरी भनेको धौलागिरी। ठुलो चाहिँ मुकुट हुन्छ, त्यो मुकुट भनेको मुकुट हिमाल। सानो गिरी, ठुलो मुकुट। तिल, तिल कहाँको? जुम्लाको। तिल कहाँको? जुम्लाको भन्ने जुम्लाबाट जुम्ला लेक वा कान्जिरोवा, जुम्ला लेक, जुम्ला लेकबाट कान्जिरोवा हिमाल हुँदै, कान्जिरोवा हिमाल हुँदै जुम्ला लेकबाट आउँछ।
मुबाट मु ल, लबाट लद्दाख हिमाल, भारत र चीनको सिमानामा रहेको छ लद्दाख हिमाल भन्ने, त्यो लद्दाख हिमालबाट मुगु कर्णाली। हुम्ला कर्णाली चाहिँ तिब्बतबाट आउने हो, हुम्ला कर्णालीबाट चाहिँ तिब्बतबाट आउँछ। बुढीको जग्गा भन्ने जग्गाबाट जगदुल्ला ताल, जगदुल्ला ताल यो बाजुराको जगदुल्ला ताल हो। सेती गङ्गाको सेतो के हुन्छ? सैपाल हुन्छ, सैपाल भन्ने, सैपाल। यो जगदुल्ला ताल चाहिँ बाजुरा जिल्लामा पर्छ है, बाजुरा जिल्लामा। सेतो चाहिँ सैपाल हुन्छ। अब यसको विशेषताहरूमा चाहिँ ठुलो सहायक न सानो सानो सहायक नदी र सानो भेरीलाई चाहिँ उत्तर गङ्गा भनेर चिनिन्छ। उत्तर गङ्गा, यसलाई चाहिँ उत्तर गङ्गा भनेर पनि चिनिने नदी भन्यो भने सानो भेरी भन्ने। अनि तिल सानो हुन्छ, त्यसैले कर्णालीको सबैभन्दा सानो सहायक नदीमा तिला भन्ने, तिल चाहिँ सानो हुन्छ, त्यसैले सानो सहायक नदीमा तिला भन्ने। अनि त्यसपछि हुम्ला कर्णाली चाहिँ कर्णालीको सबैभन्दा ठुलो सहायक नदीमा, सानो सहायक नदीमा तिला, कर्णालीको सबैभन्दा ठुलो सहायक नदीमा हुम्ला कर्णाली। ल, यति कुरो चाहिँ कर्णाली नदीको बारेमा सम्झिनु पर्यो। ल, अब अन्य नदीहरूको उद्गम स्थलको बारेमा हामी हेर्छौँ। केही यो बाहेकका, यसमा भएका उद्गम स्थल त हामीले हेरिसक्यौँ, यो बाहेकका केही अन्य नदीहरूको उद्गम स्थल भन्ने हेर्नेछौँ यसपछि। ल, यति समय हेर्नुहोस् साथीहरू। अनि साथीहरूलाई एउटा महत्त्वपूर्ण जानकारी पनि छ। त्यो महत्त्वपूर्ण जानकारी के रहेको छ भन्दाखेरि भोलि म चाहिँ आफ्नो इक्जाम दिनको लागि काठमाडौँबाट कैलाली जाँदैछु। भोलिको दिनमा चाहिँ क्लास हुँदैन, पर्सिबाट चाहिँ रेगुलर हुन्छ है। पर्सि म कैलाली पुग्छु अनि त्यसपछि क्लास भइहाल्छ। भोलि एक दिन चाहिँ क्लास हुने छैन, तपाईँहरूले ओल्ड भिडियोहरू हेर्दै पढ्दै गर्नुहोला। एक दिन जाने दिन, एक दिन आउने दिन पनि क्लास हुँदैन है। एक दिन फर्किने दिन, एक दिन जाने दिन। ल भयो यतिसम्म। ल, अब हामी अन्य नदीहरूका पौराणिक नाम, कसैका पौराणिक नाम, कसैका उद्गम स्थलहरूको बारेमा छलफल गर्नेछौँ है। यो नदी बाहेकका अन्य नदीहरूको उद्गम स्थल र पौराणिक नामको बारेमा छलफल गर्नेछौँ। मेरो मास्टरको इक्जाम छ त्यही भएर। ल, अब उद्गम स्थल हेरौँ, यो बाहेकका नदीहरूको उद्गम स्थलहरू, अन्य नदीहरूका उद्गम स्थल भन्ने। अनि तपाईँहरूको आइक्यू क्लास पनि चाँडै नै हुँदैछ। ठ्याक्कै के भयो भन्दाखेरि समस्या हाम्रो आइक्यू पढाउने टिचरहरूलाई चाहिँ, आइक्यू पढाउने टिचर हुनुहुन्छ महेन्द्र सर, महेन्द्र सरको बुवाको दुःखद निधन भएको छ। ठ्याक्कै क्लास स्टार्ट गर्ने समयमा त्यो घटना भयो। अनि उहाँ अब त्यो सकिसकेपछि अब सायद एक हप्ताभित्रै आइहाल्नुहुन्छ होला। आइसकेपछि तपाईँहरूको आइक्यू म्याथ क्लास सुरु हुनेछ है। ल, उद्गम स्थलमा जान्छौँ हामी। उद्गम स्थलमा चाहिँ बागमती नदीको उद्गम स्थल भन्यो भने बागद्वार। बागमती नदीको उद्गम स्थल चाहिँ बागद्वार। बागमतीको बागै सम्झिने, बागमतीको बाग, बागबाट बागद्वार। विष्णुमती भन्यो भने विष्णुले के गर्छन्? सपनामा तीर्थ गएको देख्छन्, त्यसैले विष्णुमतीको सपन तीर्थ। विष्णुमती, विष्णुले सपनामा तीर्थ गएको देख्छन्, विष्णुमतीको उद्गम स्थल भन्यो भने सपन तीर्थ भन्ने, सपन तीर्थ, ए सपन है, विष्णुमतीको सपन तीर्थ। विष्णुमतीले सपनामा तीर्थ गएको देख्छन् भन्ने, सपनामा तीर्थ गएको देख्नेबाट सपन तीर्थ भनेर बनाउनु। त्यस्तै झिमरुक भन्ने नदी छ, गौमुखी प्युठानबाट आउँछ त्यो। झिमरुक नदी चाहिँ गौमुखी, गौमुखी भनेको प्युठानमा छ। गौमुखी प्युठान। त्यस्तै महाकाली चाहिँ अपी हिमालबाट आउँछ। महाकाली नदीको उद्गम स्थल चाहिँ अपी हिमाल भन्ने, अपी हिमाल भन्ने। त्यस्तै कमला नदीको उद्गम स्थल सिन्धुलीगढी। कमला नदीको उद्गम स्थल भन्यो भने सिन्धुलीगढी, सिन्धुलीगढीबाट कमला नदी उत्पत्ति भएर आउँछ, सिन्धुलीगढी भयो। अनि त्यस्तै बाणगङ्गा दोस्रो स्तरमा परेर पनि यसको उद्गम स्थल चाहिँ अर्घाखाँचीको चुरे क्षेत्रबाट पर्न चाहिँ दोस्रो स्तरमा पर्छ, तर उद्गम स्थल कहाँ पर्यो? अर्घाखाँचीको चुरे क्षेत्र, अर्घाखाँचीको चुरे क्षेत्रबाट उत्पत्ति हुन्छ। दोस्रो स्तरमा परेर पनि चुरे क्षेत्रबाट उत्पत्ति हुने नदी भनेको एउटै नदी हो, त्यो नदी चाहिँ बाणगङ्गा भन्ने नदी है। त्यस्तै मेचीको मेला भन्ने, मेला, लाबाट लाली खर्क, मेची नदीको उद्गम स्थल चाहिँ मेला, ला भनेको लाली खर्क, मेला, लाबाट चाहिँ लाली खर्क भनेर भन्ने। त्यस्तै कन्काईको महाभारत पर्वत, कन्काई नदीको उद्गम स्थल भन्यो भने महाभारत पर्वत, कन्काई नदीको उद्गम स्थल महाभारत पर्वतबाट कन्काई नदी उत्पत्ति हुन्छ। यी भए विभिन्न नदीहरूका उद्गम स्थलहरू। अब त्यसपछि हामी विभिन्न नदीहरूका पौराणिक नामहरू पनि हेर्छौँ, केही नदीहरूका पौराणिक नामहरूको बारेमा हेर्छौँ। ल, अब पौराणिक नाम, केही नदीका पौराणिक नाम, केही नदीका पौराणिक नामहरू हेरौँ। जस्तो पौराणिक नाममा चाहिँ तादी नदी भने यो पछाडि ओती ओती आएका होला है। जस्तै राप्तीको चाहिँ अचिरावती, तादीको सूर्यवती, धोबी खोलाको रुद्रमती, त्यो त मती आयो। राप्तीको पौराणिक नाम भन्यो भने अचिरावती, राप्तीको अचिरावती भन्ने, राप्तीको पौराणिक नाम अचिरावती। तादीको भन्यो भने तातो के हुन्छ? सूर्य हुन्छ, सूर्यवती। त्यस्तै तादीको पौराणिक नाम तादी भनेको तातो भनेर सम्झिने, तातो के हुन्छ? सूर्य हुन्छ, सूर्यवती भन्ने। तादीको पौराणिक नाम चाहिँ तातो सूर्य हुन्छ, सूर्यबाट सूर्यवती भन्ने। त्यस्तै अर्को ओती आएको, पछाडि ओती आएको भनेको चेपे, चेपेको चम्पावती। अनि चेपेको पौराणिक नाम भन्यो भने चम्पावती, यसको पछाडि पनि ओती आयो, तिनटै ओती, चेपे चम्पा, राप्ती अचिरा, तादी चाहिँ सूर्यवती भन्ने है। त्यस्तै अर्को ओती भनेको झिमरुकको धर्मावती, त्यो पनि ओती नै भयो। झिमरुकको चाहिँ धर्मावती, यो पनि पछाडि के आयो त? ओती नै आयो। झिमरुकको चाहिँ के हुँदो रहेछ? धर्मावती हुँदो रहेछ। त्यस्तै पछाडि मती भएका एउटा धोबी खोलाको रुद्रमती, एउटा मनोहराको मणिमती भन्ने। धोबी खोलाको रुद्रमती, धोबी खोलाको रुद्रमती, मनोहराको चाहिँ मणिमती। अर्को मनोहरा भन्ने छ, मनोहराको चाहिँ के भन्ने त? मणिमती भन्ने। धोबी खोलाको रुद्रमती, मनोहराको चाहिँ मणिमती। राप्तीको अचिरावती, तादीको सूर्यवती, चेपेको चम्पावती, झिमरुकको धर्मावती, धोबी खोलाको रुद्रमती र मनोहराको चाहिँ मणिमती भनेर भन्ने। ल, यति चाहिँ हामीले यो नदीहरूको बारेमा चाहिँ यति कुरा सम्झिनु पर्यो। अब यसपछि हामी तालहरूको बारेमा छलफल गर्नेछौँ। ल, यतिसम्म लेख्नुहोस् त साथीहरू, ट्याक्कै पारेर।
ल भयो। ल अब यसपछि नेपालका प्रमुख तालहरूको बारेमा हामी हेर्छौँ। नेपालका प्रमुख तालहरू, नेपालका प्रमुख तालहरू, नेपालका प्रमुख तालहरू, नेपालका प्रमुख तालहरू भन्यो भने सबैभन्दा पहिले हामी रारातालको बारेमा हेरौँ है। राराताल, राराताल कुन जिल्लामा अवस्थित रहेको छ भन्दाखेरि राराताल मुगु जिल्लामा अवस्थित रहेको छ, मुगु जिल्लामा। रारातालको क्षेत्रफल चाहिँ 11 वर्ग किलोमिटर। रारातालको क्षेत्रफल 11 वर्ग किलोमिटर रारातालको क्षेत्रफल रहेको छ। रारातालको उचाइ चाहिँ समुद्री सतहबाट रारातालको उचाइ 2990 मिटर, 2990 मिटर उचाइमा राराताल रहेको छ। राराताल कुन हिमाल नजिक छ भन्दाखेरि राराताल चाहिँ सिस्ने हिमाल, सिस्ने भन्ने हिमालको नजिक राराताल रहेको छ, सिस्ने हिमाल। त्यस्तै रारातालबाट निस्कने खोलाको नाम हो, रारातालबाट निस्कने खोला खत्याड खोला। रारातालबाट खत्याड भन्ने खोला निस्कन्छ, खत्याड खोला निस्किन्छ। त्यस्तै राराताललाई अर्को महेन्द्र ताल भनेर भनिन्छ। राराताललाई महेन्द्र ताल भनी घोषणा गरिएको, राराताललाई महेन्द्र ताल भनी घोषणा गरिएको चाहिँ 2020 चैत्र 13 गते, 2020 साल चैत्र 13 गते राराताललाई महेन्द्र ताल भनेर घोषणा गरिएको। 2020 चैत्र 13 गते महेन्द्र ताल भनी घोषणा गरिएको। यसको अर्को नाम स्वर्गकी अप्सरा, स्वर्गकी अप्सरा पनि भनिन्छ राराताललाई। र रारातालको आकार चाहिँ आकार गौखुर, गाई गोरुको खुर जस्तो, जसलाई गौखुर भनिन्छ, गौखुर आकारको, अर्थात् राराताल चाहिँ कचौरा आकारको पनि छ। गौखुर, गाई गोरुको खुर जस्तो गौखुर आकारको अर्थात् कचौरा आकारको। मुगु जिल्लामा अवस्थित रहेको छ राराताल। क्षेत्रफल 11 वर्ग किलोमिटर छ, उचाइ चाहिँ 2990 मिटर उचाइ रहेको छ। हिमाल सिस्ने भन्ने हिमालको काखमा रहेको छ राराताल, सिस्ने हिमालको काखमा राराताल छ। त्यस्तै निस्कने खोला, रारातालबाट निस्कने खोलाको नाम हो खत्याड भन्ने खोला, खत्याड खोला रारातालबाट निस्कन्छ। र राराताललाई अर्को महेन्द्र ताल भनेर भनिन्छ। महेन्द्र ताल भनेर घोषणा 2020 साल चैत्र 13 गते महेन्द्र ताल भनेर घोषणा गरिएको। र राराताल यसलाई स्वर्गकी अप्सरा भनेर पनि नामाङ्करण गरिएको छ। र रारातालको आकार भन्यो भने गौखुर आकार, गाई गोरुको खुर जस्तो अर्थात् कचौरा आकारको हुन्छ भन्ने, गाई गोरुको खुर जस्तो अर्थात् कचौरा आकारको हुन्छ। ल ल भयो। अब यसपछि हामी सेफोक्सुन्डो, राराताल नेपालको सबभन्दा ठुलो ताल है, नेपालको सबभन्दा ठुलो ताल भने राराताल भन्ने। अब सेफोक्सुन्डो ताल, दोस्रो नम्बरमा सेफोक्सुन्डो ताल, सेफोक्सुन्डो ताल, सेफोक्सुन्डो ताल, सेफोक्सुन्डो तालको कुन जिल्लामा अवस्थित रहेको छ भन्दाखेरि डोल्पा जिल्लामा छ यो, डोल्पा। सेफोक्सुन्डो तालको क्षेत्रफल, सेफोक्सुन्डो तालको क्षेत्रफल 7.6, 7.6 वर्ग किलोमिटर सेफोक्सुन्डो तालको क्षेत्रफल रहेको छ। सेफोक्सुन्डो ताल नजिक रहेको हिमाल हो कान्जिरवा हिमाल। हिमाल चाहिँ कान्जिरवा, कान्जिरवा हिमाल। सेफोक्सुण्डो ताललाई निर्जीव ताल भनेर भनिन्छ। यसलाई चाहिँ निर्जीव ताल भनेर भनिन्छ। सेफोक्सुण्डो तालको आकार वाइ आकारको छ। आकार गुलेली आकार अर्थात् वाइ आकारको छ। सेफोक्सुण्डो तालबाट खोला निस्किँदैन, सिधै झरना निस्किन्छ। सेफोक्सुण्डो तालबाट निस्कने झरनाको नाम हो सुलीगढ झरना। सुलीगढ झरना नेपालको सबैभन्दा अग्लो स्थानबाट झर्ने झरना हो सुलीगढ झरना। सेफोक्सुण्डो तालको उचाइ 3613 मिटर, समुद्री सतहबाट 3613 मिटर उचाइमा सेफोक्सुण्डो ताल छ। सेफोक्सुण्डो तालको गहिराई 650 मिटर। सेफोक्सुण्डो तालको गहिराई 650 मिटर छ। यो नेपालकै सबैभन्दा गहिरो ताल हो। नेपालकै गहिरो ताल, गहिराई 650 मिटर, नेपालकै गहिरो ताल चाहिँ सेफोक्सुण्डो ताल हो। रारा तालको गहिराई चाहिँ 167 मिटर मात्रै हो। रारा तालको गहिराई छुटेको थियो। रारा तालको गहिराई चाहिँ कति रहेछ? 167 मिटर। रारा तालको गहिराई 167 मिटर मात्रै रारा तालको गहिराई रहेको छ। सेफोक्सुण्डो तालको गहिराई चाहिँ 650 मिटर सेफोक्सुण्डो तालको गहिराई रहेको छ भन्ने। ल, यति कुरो चाहिँ सेफोक्सुण्डो तालको बारेमा थाहा पाउनु पर्यो है। यसलाई रिग्म ताल पनि भन्छ है सेफोक्सुण्डो ताललाई। सेफोक्सुण्डो ताललाई निर्जीव ताल, स्थानीय भाषामा रिग्म ताल, स्थानीय भाषामा चाहिँ यसलाई रिग्म ताल पनि भन्छ। तेस्रो नम्बरमा हामी तिलिचोमा जाउँ। तिलिचो ताल विश्वको सबभन्दा अग्लो स्थानमा रहेको प्रमाणित भएको ताल चाहिँ तिलिचो। योभन्दा पनि माथि अग्लो स्थानमा चाहिँ ताल भेटिसकेको केजिनसारा ताल भन्ने भेटिएको भन्छ, तर अहिलेसम्म प्रमाणित मध्ये चाहिँ तिलिचो मात्रै। तिलिचो ताल अवस्थित जिल्ला चाहिँ मनाङ, मनाङ जिल्लामा। तिलिचो तालको क्षेत्रफल भन्यो भने 4 दुना 8, 4.8, 4.8 वर्ग किलोमिटर तिलिचो तालको क्षेत्रफल रहेको छ। तिलिचो तालको उचाइ चाहिँ 4919 मिटर। यो नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको ताल हो। प्रमाणित भएको मध्ये सबभन्दा अग्लो स्थानमा चाहिँ तिलिचो है अहिलेसम्म। तिलिचो तालको गहिराई चाहिँ 200 मिटर छ। तिलिचो तालको गहिराई 200 मिटर गहिराई रहेको छ। 200 मिटर गहिराई रहेको छ। आकार चाहिँ त्रिभुज आकारको छ। आकार त्रिभुज आकारको छ। अनि तिलिचो तालको नजिक रहेको हिमाल फाक्चे भन्ने हिमाल हो। फाक्चे भन्ने हिमालको नजिक रहेको छ। अब यसबाट त्यस्तो झरना नदी तिलिचो तालबाट निस्कने झरना र नदी चाहिँ छैन है। ल, त्यस्तै अर्को एउटा हिमतालको बारेमा हेरौँ। त्यो हिमतालको नाम हो छोरल्पा हिमताल भन्ने। नेपालको सबभन्दा ठुलो हिमताल हो, नाम छोरल्पा, छोरल्पा हिमताल, नेपालको सबभन्दा ठुलो हिमताल। यो चाहिँ अवस्थित रहेको जिल्ला दोलखा जिल्लामा हो। जिल्ला चाहिँ दोलखा। यो हिमतालको क्षेत्रफल चाहिँ 1.5 वर्ग किलोमिटर मात्रै हो। 1.5 वर्ग किलोमिटर चाहिँ क्षेत्रफल रहेको छ। यो हिमतालको उचाइ 4580 मिटर, 4580 मिटर उचाइ हो। र यो हिमतालको गहिराई चाहिँ 100 मिटर मात्रै हो। गहिराई 100 मिटर मात्रै हो। यो हिमताल चाहिँ नेपालको सबैभन्दा ठुलो हिमताल हो। नेपालको सबैभन्दा ठुलो हिमताल, नेपालको सबैभन्दा ठुलो हिमताल भन्यो भने छोरल्पा हिमताल भनेर भन्ने। ल ल, यतिसम्म लेख्नुहोस् त साथीहरू।
भयो। ल, आजको लागि हामी यति गर्नेछौँ, बाँकी पर्सिको क्लासमा हुनेछ है। ल लिनुहोस् त साथीहरू, आजको लागि आजको कक्षाबाट म छुट्टी। अब क्युआर गर्नुहोस्, त्यसबाट हेर्नु भेटिए थाहा भइहाल्छ है छुटेको। आजको कक्षाबाट म छुट्टिन्छु। नमस्ते सबैलाई, शुभरात्रि।